वचनको निम्ति आज हामी बाइबल पढ्दैछु। यहोशूको 24:14-15, 24:14-15 भेट्यो भने पढ्नुहोस् बर्मामा, नेपालीमा।
यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्त साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्न आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरा घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन।
आमेन। यो बाइबल सबैले सुनेको होला। यो बाइबल केही कुराहरू होइन, यहाँ परमेश्वरले बताउनु भएको कुराहरू छ। त्यो कुरातिर हामी छलफल गरौँ र जसले निर्णय गरिसकेको छैन होइन, उहाँहरूले निर्णय गर्नुको लागि पनि आफ्नो जीवनमा सोच्नुहोस् है। आज हामी के को लागि जिउनुपर्छ, परमेश्वरले बाइबलमा हामीलाई सबै सिकाउनु भएको छ। आउनुहोस्, वचनको लागि हामी छोटो प्रार्थना गरौँ र प्रभुलाई अर्पण गरौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी फेरि पनि तपाईँको भवनभित्र छौँ, तपाईँको उपस्थितिमा छौँ, पवित्र आत्माको अगुवाईमा छौँ। तपाईँको पवित्र वचन हामी सुन्न लागेका छौँ। आज यो वचनदेखि तपाईँले हामीलाई जे बोल्नुहुन्छ प्रभु, तपाईँले बोल्नुहोस् प्रभु। आज हामीले सुरु गर्नुभएको हाम्रो जग बलियो भएका होस् प्रभु, ताकि त्यो जगमा तपाईँले बनाउनु चाहने घर राम्रो बनेका होस् परमेश्वर पिता। आज हाम्रो पुरानो जीवनलाई त्यागेर हाम्रो नयाँ जीवनमा हामीले नयाँ घर बनाउँदैछौँ परमेश्वर पिता। यो घरमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। यहाँ आउने तपाईँका छोराछोरी सबैलाई त्यो नयाँ घर बनाउनुको निम्ति एउटा ठुलो निर्णय उहाँले गर्नु सकौँ परमेश्वर पिता। धन्यवाद परमेश्वर पिता। जस जसले निर्णय गरिसक्नुभयो उहाँहरूले प्रभु यो घरलाई प्रभुको इच्छा अनुसार बनाउन सक्नुको निम्ति सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदै वचन साथसाथै यो समय तपाईँको हातमा राख्छौँ, एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज यो बाइबल कसले भन्नुभएको हो?
यहोशू।
परमेश्वरले मोशालाई चुन्नुभयो, त्यसपछि होइन यहोशूलाई चुन्नुभयो। आज यो यहोशूले भन्नुभएको वचन हो। किनभने उसको जीवनमा उसले जे निर्णय गर्नुभएको छ उसले त्यो घोषणा गर्नुभएको हो कि होइन? आज हाम्रो जीवनमा हामीले जे निर्णय गरिसक्नु भएको छौँ त्यसलाई हामीले के गर्नु पर्यो? घोषणा गर्नु पर्यो। कोဆုံးဖြတ်တဲ့အရာကိုဘာလို့လို့လဲကြွေးကြော်တတ်ဖို့လိုတယ်။ဒါမှလည်းကိုဘာဆုံးဖြတ်ပြီလဲကိုဘယ်နောက်ကိုလိုက်နေလဲဆိုတဲ့အရာကိုကိုသိလိမ့်မယ်နော်။आउनुहोस्, यहाँ बाइबलले के भन्नुभयो भने यसै कारण अब परमप्रभुको भय मान। ဒီမှာရွေးချယ်ရမယ့်အရာတွေကိုအဆုံးဖြတ်ပြီးတဲ့နောက်ပေါ့နော်လုပ်ရမယ့်အရာတွေကိုယောရှုကအရင်ပြောနေရနော်။निर्णय गरेपछि आज हामीले के गर्नुपर्छ त्यो कुराहरू यहोशूले भन्दैछ है। होस् त, यहाँ के भन्नुभयो? यसै कारण अब परमप्रभुको भय मान र सारा विश्वासता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। यहाँ बाइबलमा गर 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 भनेको अर्थ के हो?
आज्ञा।
आज्ञा हो, यो कमान्ड, यो चोइस होइन, आज्ञा हो। के पछि? निर्णय पछि गर्नुपर्ने आज्ञाहरू हो। तर निर्णय चाहिँ तपाईँको चोइस हो नि फेरि। हामी त्यो बुझ्नु जान्नुपर्छ। 15 के भन्नुभयो? तर यदि परमप्रभुको सेवा गर्ने तिमीहरूलाई सेवा गर्नु तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आज तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आज यहोशूले हामीलाई अब उसको जातिहरूलाई होइन निर्णय गर्नु लगाउँदैछ। किन? उसले जे कुरो उसले निर्णय गरिसक्नुभयो होइन, त्यसको बारेमा उहाँहरूले पनि कस्तो मन छ, के गर्नु चाहन्छ हो। अन्त आज मैले वचनको शीर्षक नै के राख्नु भएको छु भने यही वचनमा छ, कसको सेवा गर्ने आज नै तिमीहरूले रोज। कसको सेवा गर्ने आज नै तिमीहरूले रोज। आज नै, कहिले? आज नै, भोलि होइन नि। रोज। त्यसको अर्थ के हो? यहाँ निर्णयको बारेमा येशू के अरे यहोशूले भन्दैछ, हो कि होइन? अन्त प्रभुलाई नचिन्ने दिनहरू चाहिँ सोच्यो भने ओ हामीले निर्णय गर्नुपर्ने दिनहरू रहेछ भनेर होइन सम्झना हुन्छ। हामीले पनि निर्णय नगरेको त हो कि होइन? तर जब हामी निर्णय गरे येशूको पछि हामी लागे होइन। एउटा वचन त छ, I have decided to follow Jesus, होइन? येशूको पछि लाग्नुको लागि तपाईँले के गर्नु पर्यो? डिसाइड गर्नु पर्यो, त्यहाँ डिसिसन हुनुपर्छ, त्यसलाई भन्छ निर्णय, हो कि होइन? तपाईँले अवश्य निर्णय गर्नुपर्छ, त्यो तपाईँले गर्नुपर्ने भाग हो। अन्त आज हामी हर निर्णयको दिनहरूमा हामी छौँ, किनभने हाम्रो सबै भाग्यलाई असर पार्ने चाहिँ हाम्रो निर्णय नै हो। जब हाम्रो जीवनलाई असर पार्ने कुराहरू के हो थाहा छ? तपाईँले निर्णय गर्नु परेको कुरोहरूले असर पार्छ, केही कुराले होइन। त्यहाँ भा सौम्प्यले सौम्प्यले आयागा अत ताओ बाफेले तयामुसी धरावे होइन। आज बिहान परमेश्वरले होइन हामीलाई बोलाउनु भएको यही हो, यो निर्णय गर्नुको लागि नै होइन यो वचन हामीलाई दिनुभएको हो यहोशूद्वारा। किनभने आज हाम्रो जीवनमा हामी धेरै कुराको निर्णय गर्दैन र गर्छौँ होइन। जे कुरा हामी गर्नु पर्यो त पनि हामी पहिला निर्णय गर्छौँ, पहिला संसदहरूले होइन। म स्कुल पढ्छु तपाईँले निर्णय गर्नु पर्यो होइन। म यो किन्छु तपाईँले निर्णय गर्नु पर्यो। कहिले कहिले आफैले गर्नुपर्ने निर्णय हुन्छ, कहिले कहिले सबै मिलेर होइन गर्नुपर्ने निर्णय पनि हुन्छ। तर यो अहिले निर्णय चाहिँ तपाईँले तपाईँको जीवनमा गर्नुभएको हर निर्णयहरूभन्दा पनि महान र महत्त्वपूर्ण निर्णय हो। किन थाहा छ? यो व्यक्तिगत निर्णय हो। के निर्णय हो? व्यक्तिगत निर्णय। कसले तपाईँको लागि गरिदिनु सक्दैन होइन, आफैले गर्नुपर्ने निर्णय हो। अन्त यो कुरो सजिलो त छैन, गाह्रो छ, कठिन छ, कष्ट छ, दुःख छ, आँसु छ, तर पनि हामीले गरेन र गऱ्यौँ हामी, खपे सबै कुरो हामी होइन। आजको दिनसम्म हामी येशूलाई के गर्दैछौँ? पछाउँदैछौँ हामी होइन। जस्तो दुःख कष्ट हामी खपे त्यो सबै कुरो येशूले नै हामीलाई सर्ने शक्ति दिनुभयो होइन र? जुन हाम्रो जीवनमा आएको दुःख कष्टहरू त प्रभुले दिनुभएको शक्तिभन्दा पनि कमी छ होइन र? तर हामी सर्नु सक्छौँ, सर्नु सक्छौँ हामी। आउनुहोस् जस्तो कस्तो दुःख कष्टहरू आउनुहुन्छ, रुनु पर्यो रुन्छौँ हामी, तर एक दिन त्यो आँसुलाई पनि एक दिन प्रभुले पुछिदिनुहुन्छ भन्छ होइन। हामीलाई हाम्रो आँसुलाई पुछिदिने प्रभु हुनुहुन्छ। अन्त प्रभुको लागि हो भने हामी रुनुपर्छ, रुँदै पनि हामी के हो, बिउ छर्नुपर्छ, काट्ने गर्नुपर्छ होइन। दुःख कष्ट बोकेर हराएको आत्माहरूलाई हामी प्रभुको राज्यमा हामी लिएर आउनु सक्नुपर्छ। तपाईँले आँसु नभइकन प्रभुको सेवा गर्छु भन्ने निर्णय चाहिँ नगर्नुहोस्। जब तपाईँ निर्णय गर्नुहुन्छ होइन, त्यसपछि प्रभुले कस्तो कस्तो दुःख कष्टहरू सर्नुभयो, उहाँ जति त हामी सर्नु पर्दैन, तर हामी उहाँ जस्तै त हामी दुःख कष्टहरू हामी सर्नुपर्छ होइन। त्यो सर्नु सक्नुको लागि पनि आज परमेश्वरले हामीलाई त्यो शक्ति दिनुहुन्छ, अवश्य हामीलाई दिनुहुन्छ, हो कि होइन? तर पहिलो कुरो चाहिँ के हो? हाम्रो निर्णय। Your decision is very important होइन। तपाईँको निर्णय चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो।
तपाईँ आज कस्तो निर्णय गर्दैछ प्रभुले चाहना गर्नुहुन्छ, होइन? कसको लागि, के को लागि तपाईँले निर्णय गर्दै हुनुहुन्छ, होइन? चाहनुहुन्छ। म त्यो निर्णयको बारेमा केही कुरो म तपाईँलाई भन्न चाहन्छु। आज निर्णय भनेको के हो? What is decision? हामीले निर्णय नगर्नु अघि हामी के गर्छौँ? विचार गर्दैनौँ, होइन? विचार गर्छौँ। अन्त निर्णय भनेको चाहिँ एउटा विचारको, तपाईँको विचारको एउटा के भन्नु निष्कर्ष हो नि है। निष्कर्ष भनेको अब के भन्नुहोस् तँलाई असौतामु भन, कन्क्लुसन भन्छ नि है, हो कि होइन? अब म चाहिँ यो कुरोलाई विश्वास गर्छु भनेर तपाईँको सोच विचार त्यहाँ रोकियो अब, हो कि होइन? कन्क्लुड भयो। तपाईँले सोच्यौ, तपाईँले सोच्नुभयो, सबै कुरो सोच्नुभयो, ठिक लाग्यो, अन्त तपाईँले के गर्यो? निर्णय गर्यो। आजको विश्वासहरू निर्णय गर्छ, फेरि सोध्छ। हामी निर्णय गरिसके, येशूको पछि हामी लागिसके, म लाग्नु र भन्ने छ। अब हेर न, म पनि येशूको पछि लाग्नुपर्छ। निर्णय गरिसक्यो भने अझै सोचाइमा नै छ, होइन? हामी त निर्णय गरिसके, सोचाइको निष्कर्ष कसममा हामी पुगिसके, हामी कन्क्लुड भयो। अब चाहिँ हामी के गर्ने? प्रभुको पछि हामी अवश्य हामी लाग्नुपर्छ, हो कि होइन? अन्त यहाँनिर निर्णय भनेको your life is result of your decision and choices भनेको छ अङ्ग्रेजीले। तपाईँको जीवन तपाईँको निर्णय र तपाईँले छान्नु भएको कुराको परिमाण हो, रिजल्ट, परिमाण। अचु यालाका भमासीले सौफ्य छापिरे नाउमा सिरा, होइन र? हामी येशूलाई विश्वास गर्ने निर्णय पनि गरिसके, त्यसपछि बल्ल येशू कस्तो हो, येशूले मलाई के गर्नुभयो, सबै परिमाणहरू हामीले पाएन र पाए, अझै पनि हामी पाएका छौँ। त्यसलाई हामी आशिष पनि भन्नु सक्छौँ, होइन र? अन्त त्यस कारणले जब तपाईँले निर्णय गर्नुहुन्छ, त्यो निर्णय गर्ने कुराले चाहिँ तपाईँको जीवनमा असर पार्छ है, हो कि होइन? तपाईँले राम्रो निर्णय गर्नुभयो भने राम्रो कुराले असर पार्छ, नराम्रो निर्णय गर्नुभयो भने, नराम्रो बारेमा निर्णय गर्नुभयो त्यो नराम्रो कुराले तपाईँलाई असर पार्छ, हो कि होइन? त्यसो सम्झेका एमटामा यी चिज हो। र यहाँ चाहिँ के अरे एकजना मान्छेले के भन्नुभयो भने it is in your moment of decision that your destiny is shaped. मतलब के हो भने तपाईँको निर्णयको क्षणहरूमा नै तपाईँको भाग्य आकारमा आउँछ।ကိုဆုံးဖြတ်ချက်ချလိုက်တဲ့အချိန်လေးမှာပဲပြောချင်တာ ကိုဆုံးဖြတ်ချက်ချလိုက်တဲ့အချိန်လေးမှာပဲ हाम्रो भाग्य सेप हुनु थाल्छ, आकार बन्नु थाल्छ हाम्रो भाग्य।ဒါကြောင့်ဆုံးဖြတ်ချက်ကအင်မတန်အရေးကြီးတယ် हो कि होइन? तपाईँको भाग्यलाई तपाईँले के गरेको हो? आकारमा लिएर आएको। पहिला हामी प्रभुलाई नचिन्दाखेरि हाम्रो जीवनको आकार कस्तो थियो, होइन? मान्छेलाई देख्यो भने, राम्रो केटीलाई देख्यो भने यस्तो नि आकार बनाउँछ नि आफैले, होइन? तपाईँको जीवनको आकार बनाउनुहोस् त, मेरो जीवनको आकार यस्तो बनाउँछ, त्यो त मेरो बडी हो, होइन? आज जीवनको आकार कहाँ छ? येशूमा मात्र छ, जसले त्यो आकार क्रुस काठमा रच्नुभयो, होइन? अन्त तपाईँ भित्र लिएर आउनुभएको छ त्यो अनन्त जीवन। That is त्यो सेप, तपाईँको लाइफको सेप, तपाईँको बडी होइन, होइन? धेरै जस्तो हाम्रो के भन्नु जीवनको आकार भन्दाखेरि आफूको शरीरको आकारमा जान्छ है, होइन र? अन्त आफ्नो आफ्नो शरीरलाई विभिन्न किसिमको आकार बनाउँछ। That is life. तर वचनले भन्छन् के अरे सुन्दर यहाँ चाहिँ के हो, एकछिन नै हो, त्यसले चाहिँ हामीलाई धोका दिन्छ भन्छ नि, होइन? लाप्पा चाहिँ यहाँ नाटक हो। Beauty is just skin deep भन्छ नि है। स्किन डिप भनेको चाहिँ ये बिहा पमावेशी रे, होइन? मान्छेको लाटे आसोरा मासीले ये बिहा खरा चक्से म ये खरा दुई बुला पहिला मेरो घरको छेउको मान्छेले होइन, आज के अरे त्यो मैले के अरे सर्प लिएर आएको छु, सर्प खाने अरे, लेमुए सर्प खाने, म त खानु सक्दिनँ, तर पनि सर्प कसरी बनाउँछ कसरी गर्छ भनेर चाहिँ हेर्नु मन परेको नि है। अन्त उसले के गर्यो भने सर्पलाई यसो झुन्डायो टाउकोदेखि, अन्त टाउकोमा यसो रेट्यो, टाउकोमा यसो रेट्यो, अन्त टाउकोदेखि लिएर सर सबै उसको छाला निकालिदिएको। अन्त रातै टङ्रङ्ग रातै रातै सर्प मात्रै देखेँ मैले। उसले कति राम्रो गरेको है, गर्नु जाने। आज हाम्रो स्किन पनि त्यस्तै निकालिदियो भने तपाईँको छाला, अन्त हाम्रो यो के अरे त्यो हाम्रो यो शरीर चाहिँ हाम्रो के भन्नु, हाम्रो जीवनको आकार होइन। त्यो आकार त प्रभु येशू ख्रीष्टले क्रुस काठमा बनाइसक्नुभयो होइन। त्यो कहाँ छ? भित्र छ। हाम्रो जीवनको आकार कहाँ छ? भित्र छ। जुन दिन तपाईँले डिजायर गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, त्यहाँदेखि तपाईँको आकार बन्नु सुरु हुन्छ, बन्नु सुरु हुन्छ। अन्त त्यस कारण म भन्नु चाहन्छु, don't let your emotion make your decision. यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अन्त त्यस कारणले जब तपाईँले निर्णय गर्नुहुन्छ, भावनाले निर्णय नगर्नु, भावनाले निर्णय नगर्नु नि। आज धेरै येशूको पछि लाग्नेहरूले के गर्छ? भावनाले निर्णय गर्छ। अन्त पछि भन्छ कि म येशूको पछि लागेको फापेन भन्नु थाल्छ। अब हेर्नु होइन, के येशूको पछि लागेको फापेर लागेको हो र? अन्त कोही कोही विषयले भन्छ येशूको यौन यौन भवाको असेमा पियो भन्छ। अब हेर्नु, भवा असेम पिएबो र येशू नाउलाई डालाဟုတ်တယ်မလား?စဉ်းစား। आज हामी कसरी निर्णय गरिसक्नु भएका छौँ हो? यही कुराको बारेमा हामीले के निर्णय गर्नुपर्छ, कसरी गर्नुपर्छ, के को लागि गर्नुपर्छ, गरेपछि हामी के पाउँछौँ? आज धेरै कुराहरू छलफल गर्नु छ, तर जतिसम्म म भन्नु सक्छु म भन्छु, सकेन भने पनि आउने दिनहरूमा है। हस् त आउनुहोस्, हामी सुरु गरौँ। अहिलेको बाइबल फेरि पढेर यहाँ मोशाले भन्नुभएको कुरा धेरै गम्भीर कुरा छ। 24:14 चाहिँ निर्णय गरेपछि हामीले गर्नुपर्ने कुराहरू पहिले नै भन्नुभएको छ। यसै कारण अब परमप्रभुको भय मान र सारा विश्वासका साथ उहाँको सेवा गर। तिमीहरूका पिता र पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिस्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। अब यहाँ निर्णय गर्ने कुरा पनि यहाँ 15मा भन्नुभएको छ यहोशूले। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै नै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। हजुर, यहोशूले के निर्णय गर्नुभयो? म र मेरो घरानाले परमप्रभुकै सेवा गर्छु, परमप्रभुलाई नै म पुज्छु, उहाँलाई नै म पछाउँछु, होइन, उहाँहरूको जीवनभरि। अन्त पहिलो कुरो म के भन्न चाहन्छु भने it is a personal decision. अघि पनि मैले भने, यो व्यक्तिगत निर्णय हो। के निर्णय हो? व्यक्तिगत निर्णय। यो निर्णय गर्नुको लागि म आमालाई सोध्छु ल, बाउलाई सोध्छु ल भन्नु पनि पर्दैन, होइन? आज मान्छेहरू धेरै के भन्नु हो, दुःख लाग्दो है। राम्रो कुराहरू भन्यो भने चाहिँ होइन म बाउलाई सोध्छु ल, रक्सी खाम न है, चुरोट खाम न है, नराम्रो काम गर्नु जान्न है, आमालाई सोध्दैन, जाने लागिहाल्छ पछि। त्यहाँ चाहिँ चाहिन निर्णय, होइन? हो कि होइन? राम्रो कुराहरू भन्दाखेरि चाहिँ उनीहरूलाई के भन्नु, म यसलाई भन्छु त्यसलाई भन्छु, होइन? बहाना, त्यो एउटा बहाना हो। तर पनि निर्णय भन्ने कुरो चाहिँ के हो? व्यक्तिगत हो। एउटा बाइबल पढौँ, यूहन्ना 3:30-6 छ, 34, 30-6, 36।
जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। व्यक्तिगत कुरा आयो। अब यहाँ के भन्नुभयो? जसले पुत्रमाथि विश्वास गर्छ, मतलब विश्वास गर्नेले मात्र अनन्त जीवन पाउँछ भनेको हो। मैले मेरो छोरीको लागि विश्वास गरिदिन सक्दिनँ उनीहरूले अनन्त जीवन पाउनुको लागि, होइन? मेरो छोरीले अनन्त जीवन पाउनुको लागि उहाँहरूले नै के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, होइन? अहिले हामी लन्च खाँदैछु, म सबैको लागि खाइदिन्छु नि, तपाईँहरू बसेर हेर्नुहोस्, हेर्दै आउनुहोस् न, होइन? म एक्लै खान्छु, आउँछौ र? खाना खानु पनि व्यक्तिगत होइन र? यो शरीरको लागि त खाना खानु त व्यक्तिगत हो भने यो शारीरिक जीवन है अनन्त जीवन पाउनुको लागि व्यक्तिगत हुन सक्दैन, अवश्य व्यक्तिगत हो, हो कि होइन? तपाईँ आफैले विश्वास गर्नुपर्छ। म विश्वास गर्छु भने निर्णय तपाईँले गर्नुपर्छ, होइन? जसले पुत्रमाथि विश्वास गर्छ त्यसले जीवन, त्यसकोमा जीवन छ अरे। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन। पाउनु त परे, देख्दै देख्दैन पनि। थाहा छ? आज जसले प्रभु येशूलाई विश्वास गर्दैन उहाँहरूमा जीवन छैन। जो जीवन जीवन भन्छ नि त्यो शारीरिक जीवन मात्र हो। आज साँचो जीवन शरीरमा होइन, साँचो जीवन आत्मामा हुन्छ। आत्मिक जीवन चाहिँ साँचो जीवन हो, यो शारीरिक जीवन होइन, होइन? अन्त यो शारीरिक जीवन कहिले टेक्दैन, एक दिन हराएर जान्छ। आत्मिक जीवन साँचो जीवन मात्र सदा सर्वदा रहन्छ, हो कि होइन? अनि यहाँ के भन्नुभएको? त्यसैले जीवन देख्दैन, तर परम प्रभुको क्रोध त्यसमाथि रहिरहन्छ। हेर है, परमेश्वरको क्रोध। हामी त भन्छ नि परमेश्वर प्रेम हुनुहुन्छ, हो, परमेश्वर प्रेम हुनुहुन्छ। कसको लागि? कसको लागि? विश्वासीको लागि हो। थाहा छ? विश्वासीको लागि परमेश्वर प्रेम हुनुहुन्छ। विश्वास नगर्नेहरूको लागि चाहिँ परमेश्वर क्रोध। त्यस कारण एक दिन उनीहरू कहाँ जानुपर्छ? नर्कमा, हो कि होइन? यो व्यक्तिगत हो किनभने, यसले तपाईँलाई असर गर्छ, हो कि होइन? व्यक्तिगत हो, तपाईँलाई असर गर्छ। यो कुरा अरूले गरिदिनु हुँदैन। अरूले गर्यो भने उसकै माथि असर हुन्छ, तपाईँमा असर हुँदैन, हो कि होइन? तपाईँले गरे पो तपाईँमाथि असर हुन्छ, हो। अनि यहाँ बाइबलले के भन्नुभयो? मत्ती 11:28, 29, 30 हामी सधैँ पनि पढ्छु यो। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो चुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र कोमल हृदयका छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछ। किनकि मेरो चुवा सजिलो छ र मेरो भारी हलुको छ। अरे तपाईँ व्यक्तिगत प्रभुमा आउनुपर्छ, हो कि होइन? तपाईँले नै त्यो चुवा उठाउनुपर्छ, तपाईँले नै येशूको पछि लाग्नुपर्छ, हो कि होइन? किन पाउनुपर्ने विश्राम कसको हो? तपाईँको। मैले आराम गरेर तपाईँ विश्राम पाउँछौ र? मेरो लागि तैँले रेस्ट गर्दैन भनौँ न, तिमी काम गर्दै बस। तपाईँ विश्राम पाउनु चाहन्छ? तपाईँले के गर्नु पर्यो? व्यक्तिगत प्रभुलाई तपाईँले ग्रहण गर्नु पर्यो, मान्नु पर्यो, हो कि होइन? यो व्यक्तिगत हो, यो व्यक्तिगत हो किनभने यसले तपाईँलाई प्रभुसँग घनिष्ठ सम्पर्कमा ल्याउँछ। किन व्यक्तिगत हो? यो व्यक्तिगत हो कि यसले तपाईँलाई प्रभुसँग के गर्छ? घनिष्ठ सम्पर्क। हामी सबैमा प्रभुसँग घनिष्ठ सम्पर्क हुनुपर्छ, जसरी हाम्रो आमा बाउसँग छोराछोरीको सम्पर्क भएको जस्तै, होइन?
सबै कुरो तपाईँलाई थाहा छ। मेरो बाउ मेरो आमा कस्तो छ तपाईँलाई थाहा छैन र? थाहा छ, होइन? जो तपाईँसँग नजिक हुनुहुन्छ, सम्पर्क कहाँदेखि सुरु हुन्छ? नजिक, होइन? अन्त त्यस कारणले यो व्यक्तिगत भएको कारणले प्रभुलाई विश्वास गरेपछि प्रभुले व्यक्तिगत तपाईँसँग के हुनुहुन्छ? बोल्नुहुन्छ, होइन? आज छोराछोरी धेरै छ, आमा बाउले बोल्नु चाह्यो भने त्यो छोरालाई बोलाएर बोल्नु सक्छ, छोरीलाई बोलाएर बोल्नु सक्छ। कहिले पनि छोराछोरीले होइन होइन तेरो भाइलाई भन्दे, तेरो दिदीलाई भन्दे भनेर है अर्को छोराछोरीलाई अराउँछ र? अराउँदैन। व्यक्तिगत, होइन? परमेश्वरले हामीलाई व्यक्तिगत के गर्नु चाहन्छ? देख्नु चाहन्छ, तपाईँसँग मिल्नु चाहन्छ, तपाईँसँग रहनु चाहन्छ, तपाईँसँग सँगै खानु चाहन्छ। त्यस कारणले सधैँ तपाईँको हृदयको कोठा के गर्छ? ढक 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 गर्छ, होइन? तपाईँको कोठालाई ढक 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 गर्यो भने ए छेउको घरको कोठालाई ढक ढक गरेको होइन, तपाईँको कोठालाई हो कि होइन? कोही कोही चाहिँ अन्यलमा पर्छ है, आफ्नै हृदयलाई प्रभुले हल्लाउँदैछ, के हल्लायो हल्लायो थाहा पनि हुँदैन। त्यस्तो कठोर हुने पनि हुन्छ, होइन? छ संसारमा। आउनुहोस्, यहाँ बाइबलले के भन्नुभएको छ? प्रकाश 3:20 हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हेर्दा खास त प्रभु घिचुवा भएर तपाईँ भोजन खानु आएको होइन नि, होइन? कोही कोही त अहे येशू त खाने छैन ल, मेरो ढोका टकटक गरेर खानु आयो भन्ने सम्झिन्छ है, होइन? खास बाइबल पद हामी कहाँ पाउँछौँ थाहा छ? कहाँ पाउँछौँ? अन्तमा के भन्नुभएछ? त्यसले मसँग खानेछ। यो बाइबलको असल कुरो चाहिँ त्यो हो, थाहा छ? त्यसले अब राखिदियो, त्यसमा के अरे अमरको नाम जोड्नुहोस् त, अमरले मसँग भोजन खानेछ, होइन? त्यसको अर्थ उसले अमरलाई भोजन खिलाउँछ, उसले अमरलाई सेवा गर्छ, अमरलाई जे चाहिएको छ उसले सबै गर्नुहुन्छ भनेको, बुझ्नुभयो? अन्त त्यस कारणले प्रभु येशू सेवा लिनु आएको होइन नि, सेवा दिनु आएको हो। थाहा छ? तपाईँमा खिलाउने खाना छैन, पर्दैन, ढोका मात्र खोलिदिनुहोस्, थाहा छ? उसले खिलाउनुहुन्छ, हो कि होइन? आज हाम्रो परमेश्वर तपाईँलाई दुःख दिनु आएको परमेश्वर होइन, तपाईँको भलाइ र तपाईँलाई असल असल कुराहरू दिनुको लागि आउनुभएको प्रभु हो। अन्त यो चाहिँ के हो? व्यक्तिगत कुरा हो। तपाईँ आफैले के गर्नुपर्छ? निर्णय गर्नुपर्छ। अन्त पहिलो कुरो मैले के भने, यो व्यक्तिगत निर्णय हो। यहोशूले निर्णय गर्नु उसको जातिहरूलाई भन्दैछ, हो कि होइन? छान्तरी चुनाव हो, कसलाई पुछ्ने, कसलाई कसको सेवा गर्ने, कसको पछि लाग्ने, होइन? कस्तो यो कस्तो निर्णय हो रे? व्यक्तिगत निर्णय। भन्नुहोस् त, व्यक्तिगत निर्णय हो। त्यसको अर्थ तपाईँ आफैले गर्नुपर्ने निर्णय हो कि होइन? अब दोस्रो कुरो आयो, यो एउटा निर्णय हो जुन निर्णय अहिले हुनुपर्छ।ဆုံးဖြတ်ချက်ဆိုတာလေ ငါမနက်ဖြန်မှဆုံးဖြတ်မယ်ပြောလို့ရလား? होइन? म भोलि निर्णय गर्छु, आउने साल गर्छु हो, आउने महिना गर्छु। निर्णय भन्ने कुरो अहिले गर्नुपर्ने कुरा हो। निर्णय भन्ने कुरा चाहिँ विश्वास जस्तै हो, थाहा छ होइन? म भोलि विश्वास गर्छु भन्नेले विश्वासै गर्दैन, उसले कहिले विश्वास गर्दैन। अन्त निर्णय भन्ने कुरो पनि कहिले हो? अहिले हो। अन्त यो निर्णय चाहिँ अहिले गर्नुपर्ने निर्णय हो। फटाफट छ्याछ्या। अब तपाईँ भोकाउँदाखेरि मलाई पुरा भोक लाग्यो, भोलि भात खान्छु भन्छ। को छ यहाँनिर त्यस्तो भन्ने? कहिले सुनेको छुइनँ है, होइन? कहिले भोकाइरहेको हुन्छ, मलाई भोकाएको खोइ भात आएको छैन भन्छ है, होइन? भोलि खान्छु त भन्दैन नि। निर्णय पनि त्यस्तै हो।
निर्णयले कहिले पनि भोलि भन्दैन। निर्णयले के भन्छ? अहिले, आज, अहिले नै, होइन, अहिले नै। त्यो निर्णय भन्नुभएको कुरो। अन्त बाइबलले नि के भन्नुभएको छ हेरौँ हामी बाइबल 2 कोरिन्थी 6:2 मा, 2 कोरिन्थी 6:2, किनभने उहाँ भन्नुहुन्छ, ग्रहण रोकिया समय मैले तिम्रो पुकार सुने। के समयमा रे? ग्रहण रोकिया समयमा मैले तिम्रो पुकार सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहण रोकिया समय अहिले हो, मुक्तिको दिन अहिले हो। मुक्तिको दिन भोलि हो भन्नुभयो र। अन्त यो निर्णय चाहिँ अहिले नै गर्नुपर्ने निर्णय हो कि होइन? जस्तो तपाईँले भोकाएको जस्तै, तपाईँले भोकाउने बित्तिकै अहिले तपाईँले होइन भात खानु पायो भने तपाईँ कति खुसी हुन्छ है, होइन? त्यो हो नि शरीरको जीवन। अन्त तपाईँलाई प्यास लाग्यो भने चिसो पानी अहिले नै होइन, तपाईँ गट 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 खानुपर्छ। अन्त यहाँ बाइबलले के भन्नुभयो? ग्रहण रोक्याको समय भन्छ, ग्रहण रोक्याको समय। अन्त अहिले जो समय हामीमा छ नि त्यो के समय हो? ग्रहण रोक्या समय हो। अन्त सधैँ हामी विश्वासीहरू हर दिन हर समयलाई हामी के हुनु पर्यो? ग्रहण रोक्याको समय, ग्रहण रोक्याको दिन, ग्रहण रोक्याको महिना, ग्रहण रोक्याको साल, हामी त्यसरी विश्वास गर्नुपर्छ। तर अविश्वासीले त्यो त गर्दैन नि। अविश्वासले के गर्छ? अविश्वासीमा के छ भने के भनौँ, हले प्या त डार्ने र के ने होइन, छैन उनीहरूकोमा राम्रो दिन र नराम्रो दिन। ए यो त नराम्रो दिन, यो त नराम्रो महिना हो, बिहा गर्नु हुँदैन यो महिनामा, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, छैन उनीहरूकोमा ग्रहण रोक्या दिन समय नै होइन। तर आज हामीमा ग्रहण रोक्याको समय छ। मतलब यो हो कि प्रभुको लागि हो भने हामीले अहिले नै गर्नुपर्छ भनेको हो। अन्त परमेश्वरले पनि हाम्रो लागि हो भने अहिले नै परमेश्वरले काम गर्छ। तपाईँलाई भन्दैन कि तपाईँलाई प्रार्थना गरेर प्रभु मलाई यो काम चाहियो, होइन यो महिना त ग्रहण रोकेको महिना होइन, अर्को महिना दिन्छु ल होला नि तपाईँलाई परमेश्वरले, होइन? त्यसो भए तपाईँ के हुन्छ? चाहिएको अहिले हो, होइन? तपाईँ दुःखमा छौँ, कष्टमा, समस्यामा छौँ, प्रभुलाई तपाईँले प्रार्थना गर्छौँ, होइन यो त ग्रहण रोकेको साल होइन, आउने साल ल भन्यो भने परमेश्वरले, हामी सबै मर्ने छौँ हामी, है साँच्चै भने कोही बाँच्ने छैन। अन्त त्यस कारण म भन्न चाहन्छु, ग्रहण रोकेको समय मैले तिम्रो पुकार सुने। त्यसो भए हाम्रो पुकार परमेश्वर कहिले सुन्नुहुन्छ? हर दिन सुन्नुहुन्छ, अहिले सुन्नुहुन्छ, हो कि होइन? भोलि सुन्ने परमेश्वर होइन, हो कि होइन? अन्त र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर है, तपाईँ प्रभु येशूलाई विश्वास गरेको मुक्तिको दिनदेखि नै अहिलेसम्म परमेश्वरले तपाईँलाई के गरेको छ? सहायता गरेको छ मुक्तिको दिनदेखि। त्यसो भए मुक्ति नपाउनेहरूकोमा परमेश्वरको सहायता छ र? छैन, छैन। त्यो दुःख लाग्दो कुरो। र त्यस कारणले होइन उहाँहरूले पनि प्रभुको सहायता पाओस् भनेर होइन हामी उहाँहरूलाई प्रभुको कुरा हामी भन्छौँ, हामी होइन हाम्रो गवाहीहरू सुनाउँछौँ, हामी मण्डली लिएर आउँछौँ, हो कि होइन? हामीले उहाँलाई सहायता पुऱ्याएको भन्दा परमेश्वरले उहाँहरूलाई सहायता गर्यो भने कसले गर्नु सक्छ धेरै? हामीले नगर्नु भनेको होइन। कोही कोही हामी मान्छेहरू के गर्छौँ थाहा छ? हो, माछा मात्र दिन्छौँ हामी, माछा मार्नै सिकाउँदैनौँ हामी, हो कि होइन? आएर माछा दियो, कति दिन माछा दिन्छौ तपाईँले? तर माछा मार्नु सिकाइदिनुहोस् न, प्रभुमा आउनु सिकाइदिनुहोस् न, होइन? प्रभु को हो भनेर तपाईँले सुनाइदिनुहोस् न, गवाई दिनुहोस् न, सुसमाचार भन्नुहोस् न, उनीहरू आफै माछा मार्नु थाल्छ। किन थाहा छ? जीवन पाउँछ नि, थाहा छ? जीवन त्यो उनीहरूले आकार पाउँछ, अनन्तको आकार, अनन्त जीवनको आकार उहाँले देख्नु थाल्छ, जसरी हामीले देखेको जस्तै उहाँहरू देख्नु थाल्छ। हामी ती कुरामा हामी रमाउँछौँ नि, होइन? अन्त दिनदिनै हामी यीशुमा बनिरहेको हुन्छौँ है हामी, हो कि होइन? दिनदिनै हामी नयाँ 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 भएको हुन्छौँ भन्छ। त्यो हो हाम्रो आकार, हो, त्यो हो हाम्रो आकार।
अन्त हेर, ग्रहण राखेको समय अहिले हो, मुक्तिको दिन अहिले हो। अहिले हो तपाईँलाई मुक्ति चाहिएको। संसारको सबै मान्छेलाई मुक्ति चाहिएको अहिले हो। त्यस कारणले यो निर्णय चाहिँ के हो? अहिले गर्नुपर्ने निर्णय हो भनेर बाइबलले भन्नुहुन्छ। किन अहिले नै गर्नुपर्ने निर्णय हो? मैले हिजो पनि भनेको थिएँ यो कुरा है, हिजो राति होमसेलमा। किन अहिले गर्नुपर्ने निर्णय हो? किन थाहा छ? भोलिको दिनलाई परमेश्वरलाई मात्र थाहा छ, तपाईँलाई थाहा छैन भोलि के हुँदैछ, हो कि होइन? परमेश्वरलाई मात्र थाहा छ। लु अब तपाईँको मृत्युको दिन भोलि हो, परमेश्वरलाई थाहा छ, तर तपाईँलाई थाहा छैन। तर तपाईँले भन्छ म भोलि निर्णय गर्छु, भोलि त तपाईँ मृत्युको दिन। त्यसमा प्रभु नपाए, जीवन नपाए तपाईँ के हुन्छ? जान्छौ तपाईँ। कति दुःखको कुरा हो, हो कि होइन? र त्यस कारणले हामी प्रभुको लागि हो भने भोलि भन्ने सोचाइ नहाल्नु, अहिले होइन। परमेश्वरले नै अहिले नै गर्नुहुन्छ तपाईँको जीवनमा। तर हामी विश्वासीहरू होइन, प्रभुको लागि हो भने आउने साल हो गर्छु हो, प्रभुलाई आउने साल साकाटा गर्छु, ग्रहण गर्छु होइन। कहिले पनि उहाँहरूले हो भोलिको दिन उहाँहरूले बनाएको जस्तै, उहाँहरूलाई थाहा भएको जस्तै हो कि होइन? भोलिको दिन हामीलाई थाहा छैन। त्यस कारणले भोलिको निम्ति त चिन्ता पनि नगर्नु भन्छ बाइबलले, होइन र? भोलिको लागि त चिन्ता पनि नगर्नु। आजको दिनमा त हामी प्रभुलाई ग्रहण गर्नु सकेको छैन, भोलिको लागि चिन्ता गर्छौँ अब, होइन? हुन्छ र? याकुब 4:14। अब तपाईँको जीवन कस्तो हो? यहाँ के भन्नुभयो? पढ्नुहोस् त, 4:14।
भन्नेहरू सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त
धुवालो हो
तुवालो हो, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ।
जो केही देखा पर्छ अनि हराइहाल्छ। हाम्रो असली जीवन यहाँ पाउँदैछौँ नि हामीले। खास असली जीवन के हो? भोलि के हुने हो तिमीहरूलाई तिमीहरू जान्दैनौ। भोलि के हुने हो तिमीहरू जान्दैन, कसले पनि जान्दैन, कसले पनि। जो जान्ने भनेर त्यो के भन्नु अब यो हो धेरै ज्योतिषीहरू के केहरू हुन्छ होइन, त्यो सबै शैतान्ने कुराहरू हो। उहाँहरू जान्दैन यो कुरो परमेश्वर बाहेक, हो कि होइन? तिम्रो जिन्दगी के हो र तिम्रो जिन्दगी के छ? तिम्रो जिन्दगी के छ? के हो भने भनेर के छ? महत्त्वपूर्ण शब्द होइन र? तिम्रो जिन्दगी के हो भनेर संसारमा हामी केही न केही बनेर आएको जस्तै है, होइन? हुँदैन र? तर तपाईँको जीवन के छ? हामी संसारमा केही लिएर आएको होइन भनेको हो, बुझ्नुभयो? संसारमा आउँदाखेरि तपाईँ के लिएर आएको थियो? म त सुट बुटमा आएको, नाङ्गो आएको हामी सबै, हो कि होइन? होइन र? तर प्रभु पाएपछि पो प्रभुदेखि सबै कुरा हामीले पाएका छौँ, होइन? अनि यहाँ तिम्रो जीवन के छ? तिमीहरू त धुवालो हो। के हो? धुवालो हो, जो केही बेरको निम्ति देखा पर, केही बेरको निम्ति। दिन भन्यो, दिन भन्यो, महिना भन्यो, केही महिना भन्दैन मान्छेहरू कति घमण्ड होला है, होइन? प्रभु बिना एक महिना त जिउन सक्ने रहेछ भनेर है। केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। के हामी एकछिन देखा पर हराउने हो र? एकछिन देखा पर हराउने व्यक्तिहरू हो र हामी? होइन। कोही मान्छे पनि एकछिन देखा परेर हराउने कोही छैन। उनीहरू सदा सर्वदा रहनुपर्छ, चाहे स्वर्गमा चाहे नर्कमा, सदा सर्वदा, कहिले हराउँदैन। आत्मा त कहिले मर्दैन, हो कि होइन?
प्रभुलाई विश्वास गरोस् नगरोस्, तपाईँको आत्मा त मर्दैन होइन। जाने ठाउँ दुईटा छ, नर्क न त स्वर्ग, नर्क होइन। नर्कमा पनि सदा सर्वदा, स्वर्गमा पनि सदा सर्वदा। अब चुन्नुहोस् तपाईँले त, गम्भीर निर्णय तपाईँले गर्नुपर्छ अब। हामीले किन अहिले नै निर्णय गर्नु परेका हौँ भने हृदयको कठोर हुनुबाट जोगाउनुको लागि। हामी अहिले नै निर्णय गरेन भने एक दिन हाम्रो हृदय कठोर हुन सक्छ। थाहा छ, प्रभुको वचनहरू सुनिसक्ने व्यक्तिहरू प्रभुलाई विश्वास गर्यो भने गर्यो, उसले डेरी गर्यो भने उसको हृदय कठोर हुँदै जान्छ। उसलाई पछि फेरि भन्नुको लागि धेरै गाह्रो पर्छ। बुझ्नुभयो? किन मैले धेरै देखेको छु यो कुराहरू। जसलाई हामीले सुषमा सुनाए, विश्वास गर्यो, नर्म हृदयले ग्रहण गर्यो, लिहाल्यो, उसले विश्वास गरिहाल्छ। जसले गर्दैन, सुनाएको सुनाएको मात्रै छ होइन, उसको हृदय के हुन्छ? कठोर हुँदै जान्छ। पछि उसलाई तपाईँले नसुनाए नै हुन्छ, उसलाई त छोडिदिनु, प्रार्थना मात्रै गरिदिनु प्रभुमा। किन उसले सुनिसक्यो नि, कति दफा सुनिसक्यो, के भएको हो? उसको हृदय कठोर भएको हो कि होइन? त्यस कारण आज हामी जे कुरो हामी प्रभुलाई गर्छौँ झट्टै गर्नुहोस्, हो कि होइन? अर्को दिन तपाईँको हृदय कठोर हुनसक्छ। कहिले कहिले प्रभुलाई होइन, हौ आज त म प्रभुलाई यो गर्छु त्यो गर्छु यति दिन्छु होइन, तर आज दिँदैन, भोलि हुँदा भयो दिन्न हौ गर्दिनँ हौ हुन्छ है, हुँदैन र होइन? कहिले प्रभुलाई प्रभुलाई आज भेटिदिनुको लागि 1000 निकालेको हुन्छ है, त्यो दिन दिनु पाउँदैन होइन, अर्को दिन त छैन, 20 बार जान्छ। अब हृदय कठोर भइहाल्छ। मान्छेको हृदय कठोर हुनु सजिलो छ। अन्त त्यस कारणले राम्रो कुरा हो भने हामी झट्टै गर्नुपर्छ, हो कि होइन? हामी गरिहाल्नुपर्छ, किनभने हाम्रो हृदय के हुनसक्छ? कठोर हुनसक्छ। हो, मृत्युपछि यो गर्नु सक्दैन, त्यसले यो अहिले नै गर्नुपर्छ। अघि मैले भने नि होइन, जो निर्णय मृत्युपछि हामी गर्नु पाउँछौँ र? पाउँदैन, पाउँदैन तपाईँले। हो, तपाईँ मरेपछि पनि परमेश्वरलाई त तपाईँले देख्छौ, भेट्छौ, त्यतिखेर तपाईँले रिक्वेस्ट नगर्नु, नमाग्नु, प्रभु मलाई फेरि पनि स्वर्ग पठाउनुहोस्, म प्रभुलाई विश्वास गर्छु होइन, विश्वासको जीवन जिउँछु, तपाईँले भन्नु पाउँदैन। मृत्युपछि परमेश्वरदेखि हामीले केही पनि पाउनु सक्दैन। थाहा छ? यो संसारमा तपाईँ जीवित हुँदा मात्र हो, मृत्युपछि चाहिँ तपाईँले केही पाउनु सक्दैन। त्यस कारणले यो निर्णय झट्टै गर्नुपर्ने निर्णय हो। होस् त, तेस्रो कुरो आउँदैछ। तेस्रो कुरो चाहिँ के हो भने यो निर्णय किन गर्नुपर्छ? अब आयो प्रश्न आउँदैछ नि, के गर्यो? यो निर्णय किन गर्नुपर्छ? एउटा बाइबल पहिला पढौँ, रोमी 3:23। रोमी 3:23, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नुबाट चुकेका छन्। त्यस कारण हामीले निर्णय गर्नु परेको हो। किन? जुन स्ट्यान्डर्ड, जीवनको स्ट्यान्डर्ड परमेश्वरले राख्नुभएको छ, तर जीवनको तर, त्यहाँदेखि हामी चुकिसकेका छौँ, हो कि होइन? अन्त त्यो तरमा पुग्नुको लागि चाहिँ हाम्रो वे छैन, हाम्रो बाटो छैन, सबै परमेश्वरको बाटो मात्र हामी चुन्नुपर्छ ताकि हामी त्यहाँ पुग्नुको लागि, होइन? अन्त यहाँ के भन्नुभयो? सबैले के गरेको छ? पाप गरेका छौँ र परमेश्वरको महिमासम्म पुग्नुबाट के भएको छ? चुकेका छौँ हामी सबै पापले गर्दाखेरि, हो कि होइन? अन्त त्यस कारणले किन यो निर्णय गर्नु परेका हौँ? पहिलो कुरो के आउँछ भने किनकि तपाईँले तपाईँ आफैलाई बचाउनु सक्दैन। तपाईँले तपाईँ आफैलाई बचाउनु सक्दैन। सक्छ होला? तपाईँले तपाईँ आफैलाई सोचिहाल्नुहोस् न, सक्दैन। कसले पनि आफैले आफैलाई बचाउनु सक्दैन। टिटो 3:5 हेरौँ, तीतस 3:5, तीतस 3:5। तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्थानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। अरे यहाँ के भन्नु, पवित्र आत्माद्वारा भएको नवीकरण। नवीकरण भनेको नयाँपन। त्यो नयाँपन कहाँ भएको हो? आत्माबाट भएको हो, हो कि होइन? आज मान्छेहरू शरीरको लागि केही न केही गर्नु सक्छ, शरीरको लागि मान्छेले जे पनि गर्नु सक्छ, होइन? नयाँ नयाँ बडी त बनाइदिन्छ, होइन? हामी जस्तै मान्छेहरू कलौङहरू बनाउनु थाल्यो, होइन? यो बडीलाई सर्जरी गरेर यो अनुहार पनि चेन्ज गर्नु सक्नुहुन्छ, यो बडीलाई जे पनि गर्नु सक्नुहुन्छ, त्यो मान्छेको अधिकार हो। गर, तपाईँको शरीरलाई जे पनि गर्नु सक्छ, होइन? अपरेसन गर्नुहोस्, सर्जरी गर्नुहोस्, मेकअप गर्नुहोस्, होइन? सबै जिउलाई के अरे सुन्छ भने सुनै सुन गर्नुहोस्, हुन्छ। तर आत्माको लागि चाहिँ आत्मिक नवीकरण सबै परमेश्वरले मात्रै गर्नु सक्नुहुन्छ। आत्मामा नयाँपन आउनु चाहिँ परमेश्वरले गर्नुभएको हो, हो कि होइन? मान्छेहरू आत्मामा नयाँपन आउनु धेरै गाह्रो छ, यो हुनु सक्दैन। अन्त यहाँ बाइबलले के भन्नुभयो भने हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन। आज हामी धार्मिक हुनुको लागि, हामी धार्मिक बनाउनुको लागि असल काम केही छैन नि, केही धर्मकर्म छैन। अहिले त होइन, धेरै मान्छेहरूले धर्मकर्म गरेर धार्मिक हुनु चाहन्छ नि, होइन? तर हाम्रो लागि असल काम गरेर हामी धार्मिक बन्नु सक्दैनौँ हामी धार्मिक बन्नु। हो, आफैले धार्मिकतामा गरेका कामहरू होइन, तर उहाँको आफ्नै कृपा अनुसार, कृपा भनेको उहाँको प्रेम, उहाँको महान प्रेम अनुसार पूर्ण जीवनको सनातनद्वारा र पूर्ण जीवन भनेको born again, नयाँ जन्मेका हौँ, होइन? येशूलाई पाउनु नै हामीले नयाँ नयाँ जन्मेका हौँ नि, हामी फेरि जन्मेका हौँ हामी, हो कि होइन? अन्त मैले सधैँ भन्छु, मान्छे दुईचोटि जन्मिनुपर्छ। पहिलो त हामी जन्मे आमा बाउसँग, होइन? त्यो त शारीरिक जीवन हो, होइन? तर परमेश्वरमा जानुको लागि चाहिँ परमेश्वरको परिवारमा नै फेरि जन्मिनु पर्यो, हो कि होइन? त्यसलाई भन्छ दोस्रो जन्म। जसले दोस्रो जन्म पाउँछ ऊ चाहिँ एकचोटि मात्रै मर्छ। जसले एक दफा मात्रै जन्मेको हुन्छ होइन, ऊ दुईचोटि मर्छ नि, बुझ्नुभयो? यो शरीरमा जन्मेको शरीर पनि मर्छ, आत्मा पनि मर्छ। जो शरीरमा जन्मियो ऊ नि आत्मामा जन्मेको छ भने ऊ शरीरमा मात्र मर्छ, आत्मा कहिले मर्दैन। यो हामी जान्नुपर्छ यो। अन्त त्यस कारण यहाँनिर के भन्नुभएछ भने पवित्र आत्माद्वारा भएको के हो? नवीकरण। आत्मामा भएको के हो? नयाँपन हो यो। अन्त तपाईँहरू सधैँ दिनदिनै तपाईँ के भएको छ? नयाँ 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 भएका छौँ नि। हामी त के गर्छौँ, ऐनामा हेरेर ए म त बुढी हुन थालेँ, ए म त बुढो हुन थालेँ भन्दै होइन, यो शरीरलाई मात्रै हेर्छ, त्यो त शरीर हो, हो कि होइन? तर तपाईँ आत्मामा चाहिँ के भएको छौँ? दिनदिनै नयाँ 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 भएका छौँ तपाईँ आत्मामा। यो बुझ्नुपर्छ तपाईँ, हो कि होइन? अन्त हामी चाहिँ शरीरमा भन्दा आत्मामा के हुनुपर्छ? भर पर्नुपर्छ। तपाईँ आत्मामा भर पर्यो भने यो शरीरलाई पनि तपाईँले के गर्नु सक्छ? परिवर्तन गर्नु सक्छ, होइन? यो शरीरमा लगाएको लुगाहरू त तपाईँले परिवर्तन गर्नु सक्छ। आज इजरायल जातिहरू 40 वर्षसम्म त्यो मरुभूमिमा होइन एउटै लुगामा हिँडेका हो, तर उनीहरूको लुगा नयाँको नयाँ थियो भन्छ। अहिले त पापीहरूको लुगा 2-3 दिनमा धुलो पर्छ, पुरानो भइहाल्छ, अन्त नयाँ लगाउँछ, होइन? अन्त त्यस कारणले हामी आत्मिक नयाँपनमा हामी भर परेको छौँ भने सबै कुरा परमेश्वरले हाम्रो लागि सजिलो बनाउँछ, हो कि होइन? अन्त त्यो चाहिँ हामी जान्नुपर्छ, हो। अन्त यो चाहिँ हामी अहिले नै गर्नुपर्ने के हो? निर्णय हो। किन? यो आत्मिक निर्णय हो, हो। किनभने परमेश्वरले कुनै आत्मालाई सधैँको लागि हराएको हेर्नु चाहनुहुन्न। आज परमेश्वरको इच्छा के हो? कोही आत्मा पनि नगुमाऊ, होइन? नर्क नजाओस् भन्ने इच्छा छ उहाँकोमा। त्यस कारणले हामीहरू अनन्त जीवन पाएर पनि हामीलाई परमेश्वरले अझैसम्म यहाँ राख्नुभएको छ, ताकि प्रभुलाई नचिन्नेहरूलाई होइन हामी मण्डलीमा लिएर आउनु सकौँ, बचाउनु सकौँ। न त मैले कहिलेको सोच्यो मैले अनन्त जीवन पाएँ किन यो संसारमा बस्ने होइन, प्रभुले मलाई त्यही दिनै लिएर जानु सक्दैन र? सक्छ। जुन दिन हामी प्रभुलाई विश्वास गरे, प्रभुलाई येशूलाई पाए, त्यही दिन नै हामी के हौँ? स्वर्गको नागरिकता भए भन्छ नि, होइन? हो कि होइन? अन्त नागरिकता भएकाहरू आफ्नो देश झट्टै जानु सक्दैन र? सक्छ। आज बर्माको नागरिकता हामीमा छ, ए बर्मा जानु पर्यो या पासपोर्ट बनाउनु पर्यो भन्ने को छ? बर्मा जानु भने अझै पासपोर्ट बनाउने? तपाईँको नागरिकताले नै के हुन्छ? पुग्छ, हो कि होइन? त्यसको कारण यो हो कि हामीले स्वर्गको नागरिक पाइसके, अहिले पनि हामी जानु सक्छौँ। तर पनि किन तपाईँलाई यहाँ राखेका हो? किन? हराएका आत्माहरू धेरै छ, प्रभुलाई चिनेको छैन। तपाईँलाई लोभ लाग्दैन? त्यो हराएको आत्माहरूलाई देख्दाखेरि तपाईँले राल चिन्नुहोस् न, आत्माहरू त खामखाम लाग्दो, प्रभुलाई लिएर आउनु होइन। अहिले त संसारमा खानाहरू देख्यो भने राल चुन्छ, खानु खाम मन लाग्छ होइन। आत्माहरू हेरेर पो हामी के भन्नु हेर्नुपर्छ। त्यो परमेश्वरले हामीलाई राख्नु। मलाई त त्यही के अरे त्यो मेरो मनमा त त्यही छ, मैले बुझेको कुरा होइन। न त परमेश्वरले अहिले पनि मलाई लिएर जानु सक्छ। यो संसार के हो र? हो स्वर्ग त होइन, अचम्म कुराहरू, हामीले नदेखेका कुराहरू, नसुनेका कुराहरू, धेरै कुराहरू। किनभने म त मृत्युको ओछ्यानमा आउँदाखेरि परमेश्वरले मलाई स्वर्ग देखाउनु भएको थियो नि। अल्ल मैले भन्नु पनि सक्दिनँ है, प्रभुले मलाई स्वर्ग लिएर, स्वर्ग यस्तो झिलिमिली, कहाँ अँध्यारो छैन, कहाँ पनि अँध्यारो छैन। हो के जस्तै हो भने कहिले कहिले यो बाक्सकोहरूमा उनीहरूले यो के भन्नु, यो के भन्छ त्यसलाई, भले 3D कारहरूले होइन, 3D 4D 6D बाक्सकोहरू कति दर के भन्नु भित्रै घुसेको जस्तै हुन्छ है। हो अन्त कति राम्रो के अरे के भन्नु सिनहरू उनीहरूले बनाउँछ है, त्यो सबै कम्प्युटरले बनाएको हो। त्यस्तो कुराहरू उहाँ स्वर्गमा छ। अब त्यो परमेश्वरले बनाएको होइन, उहाँ भएका कुराहरू हेर त अचम्म कुराहरू। यो संसार त के हो र, हो कि होइन? तर हामी यही संसारमा के भइरहेछ? ओहो संसार त इलेक्ट्रोनिकमा कति माथि पुगिसक्यो। प्रभुलाई त यो हेर हाँस्छ होला प्रभु त होइन। हामी त अहिले पो आइफोन चलाउँदैछौँ पुरा। यो कुरा केही होइन प्रभुको लागि। प्रभुले सबै कुरो थाहा छ प्रभुलाई, हो कि होइन? किनभने परमेश्वरले कुनै आत्मालाई सधैँको लागि हराएको हेर्न चाहनुहुन्न, किनभने प्रभु येशूले तपाईँलाई बचाउनु आफ्नो जीवन दिनुभयो। किन दिनुभएको? तपाईँलाई बचाउनु लागि उहाँले आफ्नै जीवन दिनुभयो भने तिमीले पनि अरूलाई बचाउनुको लागि के गर्नु पर्यो? तपाईँको जीवन दिनु सक्नु पर्यो। त्यही हो तपाईँलाई राख्नु भएको। तर अहिले हामी के गरेका छौँ? प्रभु येशूले हाम्रो जीवन बचाइसक्नुभयो, तर पनि आफैले पनि बचाएर राखिरहेको छ है। अब हेर्नु न, हाम्रो विश्वासीको जीवन होइन, जीवन बन्नुको लागि हाम्रो जीवन त बनिसक्यो, प्रभुले बचाइसक्नुभयो। अब चाहिँ हामी अरूको जीवनलाई के गर्नु पर्यो? हेर्नु पर्यो, बचाउनु पर्यो। तपाईँको जीवन केही बनाउनु पर्दैन, सबै प्रभुको हातमा छ। तपाईँ आफैले प्रभुलाई सुम्पिदिनुहोस् न, तपाईँले केही कुराको चिन्ता फिक्री गर्नु पर्दैन। तपाईँको बाल सेतो हुने दिनसम्म उहाँले तपाईँलाई के गर्छ अरे? बोकेर राख्ने परमेश्वर। अच्छा, बोकेर राख्ने परमेश्वर। त्यो त बाइबलको आज्ञाहरू हो यो, होइन? प्रतिज्ञाहरू हो, हामी पाउँछौँ। होस् त, चारमा होइन, चारमा पुगे हामी। यो निर्णय कसरी गरिन्छ? हामी निर्णय किन गर्छ भन्ने कुरा आयो, कहिले गर्ने भन्ने कुरा आयो। अहिले के हुँदैछ? यो निर्णय कसरी गरिन्छ? हामी निर्णय त गर्नुपर्छ अवश्य। संख्या क्षेत्र छायामा बेलो छामाले कसरी निर्णय गर्ने? बाइबलले के भन्नुहुन्छ? आउनुहोस् रोमी 10:9-10 हामी पहिला पढौँ।
किनकि यदि तिमीले येशूलाई प्रभु हौ भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भन्ने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुन्छ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हेर है, निर्णय गर्नु तरिका दुईटा छ। के गर्ने रे? विश्वास गर्नु र स्वीकार गर्नु। विश्वास हृदयको विश्वास, स्वीकार मुखको स्वीकार। That's the way how to decide. कसरी निर्णय गर्नुपर्ने हो तरिका हो कि होइन? अन्त के को लागि हामी स्वीकार गर्ने र के को विश्वास गर्ने बाइबलले बताउनु भएको छ, होइन? के को विश्वास गर्ने यहाँनिर? परमेश्वर उहाँलाई मरेकाहरूबाट जीवित पार्नुहुन्छ भन्ने आफ्नो हृदयमा विश्वास गऱ्यौँ भने, होइन? के अरे येशूलाई प्रभु हौ भने आफ्नो मुखले स्वीकार गरे। येशू चाहिँ को हो? प्रभु हौ भने तपाईँले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनेर तपाईँको हृदयले विश्वास गऱ्यौँ भने तपाईँले के पाउँछौँ? उद्धार पाउँछ भनेको छ, हो कि होइन? कसरी निर्णय गर्ने? अन्त कहिले कहिले हामी सुसमाचार सुनाउँछौँ, म त प्रभुलाई विश्वास गर्नु चाहन्छु, अहिले नै निर्णय गर्नु चाहन्छु भने यो बाइबललाई नभुल्नुहोस्, होइन? उहाँलाई स्वीकार गराउनुहोस्, होइन? त्यसपछि उहाँहरूलाई तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ, हो। अन्त त्यस कारण हामी कसरी निर्णय गर्ने भने तपाईँ हराउनु भएको महसुस गर्नु पर्यो पहिला। म हराएको व्यक्ति हो, होइन? परमेश्वरले मलाई भेटाउनु भयो, होइन? हराएको महसुस तपाईँमा हुनुपर्छ, होइन? You must feel lost. तपाईँ हराएको, कहिले कहिले तपाईँ के भन्नु, जाँदा जाँदै बाटो हराउँछौँ नि, होइन? कहिले कहिले महसुस गरेको अन्त पुरा हिँडिरहेको हुन्छ है, अन्त हिँड्दा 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 बाटो देख्दैन, अन्त बल्ल महसुस गर्नु, म त हराएँ नि अब, होइन? तपाईँ हरायो, त्यो महसुस हुनु पर्यो तपाईँमा। आज धेरै जसो मान्छेहरू हराएको महसुस गर्दैन, हो कि होइन? हराएको महसुसै गर्दैन। किन? आत्मामा मरेको कारणले, हो कि होइन? हराएको त आत्मा हो नि, शरीर त होइन। शरीर त देखिरहेको छौँ, यहाँ डल्लै शरीर देखिरहेको छौँ, होइन? हराएको आत्मामा हो, होइन? अन्त भित्रैतिर हामी के हुनु पर्यो? महसुस गर्नु, म हराएको छु। को चाहिँ हराउँछ? पाप गरेर प्रभुलाई विश्वास नगर्नेहरू। पापी छौँ तर प्रभुलाई पाएको छैन, उनीहरू सबै हराइराख्नु भएको छ, होइन? हामी पहिला पहिला हराएका थिए, तर हामीलाई कसले भेट्यो? परमेश्वरले भेटाउनु भयो हामीलाई, हो कि होइन? न पवित्र आत्माले तपाईँलाई खिच्नुहुँदा उहाँले भनेको कुरा ध्यान दिएर। हो, हामी हराएको थिए, त्यतिखेर हामी सुसमाचार सुने, सुसमाचार सुन्ने बित्तिकै पवित्र आत्माले हामीलाई खिच्छ, तान्छ, थाहा छ? पवित्र आत्माले नै हामीलाई तान्छ। अन्त मनमा हुन्छ है, विश्वास गरौँ गरौँ न, पहिला म स्वर्गमा, होइन, प्रभुको के अरे त्यो सुसमाचार सुन्दाखेरि त मैले ग्रहण गरिनँ, तर धेरैले मलाई भने 3 वर्षसम्म मलाई सुसमाचार सुनाएको हो। अन्तमा मेरो मनमा के भयो? पवित्र आत्माले काम गर्यो है। त्यति बेला विश्वास भन्ने कुरो त्यहाँदेखि भएर आएको हो। जब पवित्र आत्माले काम गर्नु थाल्छ, विश्वास के हुन्छ? काम गर्छ विश्वासले, हो कि होइन? अन्त पवित्र आत्माको महसुस पनि तपाईँले गर्नु सक्नुपर्छ तपाईँले, हो। यहाँ पवित्र आत्माले तपाईँलाई खिच्नुहुन्छ, उहाँले खिचेका हो, त्यो परमेश्वरले खिचेका हो। पवित्र आत्माले खिचेको अर्थ परमेश्वरले खिचेका हो, बोलाउनु भएको, तपाईँलाई चुन्नु भएको होइन। अन्त उहाँले भनेको कुरा ध्यान दिनु। त्यस कारण त्यतिखेर तपाईँले के गर्ने? सुनेको कुरालाई ध्यान दिनु। तपाईँले के सुन्यो, के सुसमाचार सुन्यो, येशूको बारेमा के सुन्नुभयो, त्यसलाई तपाईँले के गर्यो? ध्यान दिनुहोस् त, होइन? अन्त विश्वास भन्ने कुरोले काम गरिहाल्छ है। यो एउटा तरिका हो। विश्वासद्वारा प्रभु येशूलाई आफ्नो हृदयमा ग्रहण गर्नुहोस्। अन्त हामी कसरी गर्ने? विश्वासद्वारा परमेश्वर येशूलाई आफ्नो हृदयमा हामी ग्रहण गर्नुपर्छ। यूहन्ना 1:12 पनि यही भन्नुहुन्छ, हो कि होइन? तर उहाँले जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, हो कि होइन? अन्त हामी के हुन्छ? उहाँको सन्तान हुन्छौँ हामी, विश्वासी हुन्छौँ हामी, हो कि होइन? कस्तो आउनुहोस्, अन्तिम कुरो आउँदै हुनुहुन्छ। यो निर्णयले अरूलाई कस्तो असर गर्नेछ?
अब निर्णय त हामीले गर्नुपर्ने कुरो हो, तर हामीले गरेपछि त्यो निर्णय अरूलाई कस्तो असर गर्छ हेर त। आज हामीले गरेको निर्णयहरूले अरूलाई पनि के गर्छ? असर गर्छ। प्रेरित 4:13, प्रेरित 4:13 असर गरे कि गरेन? यहाँ के भन्नु थियो हिजो मेको होइन चन्द्रमा बर्मा फर्किनु भयो होइन, उहाँहरूलाई मान्छे अरूले के भन्नुभयो हेर न, त्यो सबै असर भएको हो, अरूमा असर परेको हो। कतिसम्म भन्छ नि यो त पागल भयो होइन, भन्दैन र हामीलाई, यो त बौलायो ला, यीशुलाई पाएर यो बौलायो। यो अरूमा असर परेको हो हाम्रो निर्णयले गर्दाखेरि। यहाँ के भन्नुभयो प्रेरित 4:13, अब तिमीहरूले पत्रुस र यूहन्नाको साहस देखे। कसको साहस? पत्रुस र यूहन्ना प्रभुलाई चिन्ने बित्तिकै अरूले उहाँको साहस देखे, साहस देखे। र यिनीहरू अशिक्षित र साधारण मानिसहरू थिए। यिनीहरू त अनपढ, कसले पनि मान नगर्नेहरू होइन, अनपढहरू देखे, थाहा पाए। तब तिनीहरू छक्क परे, ला यिनीहरू साधारण मान्छे हो, पढाइ लेखाइ मान्छे पनि होइन, तर पनि अचम्म प्रभुको काम गरिराख्नु भएको छ होइन। अन्त मान्छेहरू के भयो? छक्क परे र तिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूलाई थाहा पाए। अन्त बल्ल मान्छेलाई के भयो? यिनीहरू त येशूको साथमा रहने रहेछ। जबसम्म हामी येशूको साथमा रहँदैनौँ, कसले पनि तपाईँलाई छक्क पर्दैन। थाहा छ? आज मान्छेले देखेर हामीलाई के हुनुपर्छ? छक्क पर्नुपर्छ। त्यसको निम्ति हामी कोसँग रहनु पर्यो? येशूसँग रहनुहोस् न। थाहा छ? येशूसँग रहनेहरू सबैलाई संसारले के गर्छ? छक्कै पर्छ, हो कि होइन? विभिन्न तरिकाले छक्कै पर्छ। हो, कोही कोही छक्कै पऱ्यो भने के भन्छ? ला त पागल भइस्। यो छक्कै परेको हो, यतिकै पागल भइस् भनेको होइन, होइन? एकजना मान्छे पागल भयो भने छक्कै पर्दैन तपाईँ? पहिला राम्रो मेरो साथी एकजना थियो है, राम्रो थियो, तर भरे हेर्दाखेरि पागल जस्तै भएको, म त छक्कै परेँ नि है, कसरी पागल भयो नि है, होइन? छक्कै पर्दैन र? आज मान्छेले पनि हामीलाई पागल हो भन्छ नि, नरिसाउनु, ला यो त छक्कै परेछ भन्नु। मलाई देखेर यो के भयो? छक्कै पऱ्यो। मलाई पनि भन्नुभयो मेरै आमाले त धेरै येशूको बारे सुने, त्यो त पागल भइस् भन्थ्यो। बाउले घरदेखि के अरे मलाई खेदाएको हो, मेरो बाइबल कहाँ लुकाइदियो, जलाइदियो, विभिन्न के, मलाई त पागल भयो। अन्त कतिखेर चाहिँ झन् पागल भयो भन्दाखेरि जसले मलाई बोलाउँथ्यो प्रभुमा लिएर आउनुभयो, त्यही मेरो साथी फेरि अन्य मान्छेलाई लिएर अविश्वासी भयो फेरि। जो साथीले मलाई लिएर आउनुभयो, अन्त ऊ के भयो? प्रभुलाई छोडेर अविश्वासी बुढी लिएर प्रभुलाई पनि छोडेर गयो। त्यतिखेर झन् मेरो बाउले के भयो, तँ त झन् पागल भइस्, तँलाई लिएर आउने सफ्रियो तँ अझैसम्म पागल, झन् पागल, म त झन् पागल भएको नि। तपाईँहरू कतिसम्म पागल भयो थाहा छैन होइन, म त पुरा पागल भएको हो। बाउले त्यस्तै भनेको मलाई त अल्ल गाली गरेर देख्दैखेरि गाली गर्छ, हेर तेरो साथी भन्छ, ऊ फेरि फर्केर आयो नि है, तँ त अझैसम्म पागल भइरहेको छस् नि। त्यो के हो? मान्छे के भएको? छक्कै परेको हो होइन र? तपाईँलाई के भन्छ? पागल भन्छ। अन्त तिमीहरूले केही मानिसहरूमा विभाजन ल्याउने छौ। हामी विभाजन लिएर आउँदैन र, होइन? हामी जहाँ गयो भने कसलाई हामीसित मिल्दैन है, फुटिहाल्छ त्यहाँनिर। हामी जहाँ जान्छ फुटिहाल्छ होइन, दूर दूर हुन्छ। हामी नजिक आउने को छ र? जानु न तपाईँको सन्तानमा, तपाईँलाई हाई हाई गर्छ र? गर्छ र तपाईँलाई? त्यहाँ विभाजन हुन्छ। किन थाहा छ? संसार छक्कै परेका हुन्थ्यो, हामीसित मिल्नै चाहन्न, हाम्रो कुरो सुन्नै चाहन्न, हो कि होइन? गयो यो त। यो कुराहरू हुँदैन र? अवश्य हुन्छ है। यूहन्ना 1:40 1 42 र 1 40 42, 40 1 र 40 2, 1 यूहन्ना यूहन्ना 1:41 र 42 पढौँ न हामी। यहाँ के भन्नुभएको छ? तिनले पहिलो आफ्ना भाइ सिमोनलाई भेटाए र उहाँलाई भने, हामीले मसीहालाई, मसीहा भनेको को? जसको अर्थ यी ख्रिस्ट, भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ लाए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योआनेसको छोरा सिमोन हो र तिमी केफास, जसको अर्थ चट्टान बन्ने छौ। हेर है, यहाँ के को बारेमा भन्नुभयो? तिनको येशूको भाइ होइन, येशूको भाइ होला आन्द्रेसले तिनले सिमोनलाई भेटाए। जब येशूलाई विश्वास गरेपछि होइन, उसले उसकै दाइलाई येशूकोमा लिएर आउनुभयो। त्यो सिमोन पत्रुस आन्द्रियसले लिएर आउनु, लिएर आएर येशूलाई भेटाउनु भयो। अन्त येशूले उनलाई के भन्नुभयो यसो हेरेर, तिमी योहानेसको छोरा सिमोन हो। पत्रुसको नाम त पहिला सिमोन हो नि, सिमोन हो। तिम्रो नाम के हो? केफास। त्यसको अर्थ के हो? चट्टान। सिमोनदेखि प्रभुले के बनाइदियो? चट्टान। सिमोनको अर्थ चाहिँ के भन्छ हो? के अरे त्यो चुपेनले, चुपेनलाई के भन्छ? के अरे चुपेन। हावा लाग्दाखेरि जतै हावा लाग्छ उतै हल्लिने है बोटै, त्यो लामो बोट हुन्छ त्यो के अरे त्यो पानीको किनारहरूमा होइन रोपिन्छ नि है, त्यहाँनिर उम्रिन्छ लामो लामो घाँस जस्तै हो, लामो घाँसहरू हो। त्यो के अरे त्यो सिमोनको अर्थ सिरु रोड त्यो जस्तै रिड भन्छ अङ्ग्रेजीले, त्यो चुपे भन्छ बर्माली। चु डरे त्यो बुढा मलाई चु डरे पुरा के भन्नु ठुल्ठुलो घाँसहरूको के अरे बोटहरू है। अन्त पहिला त त्यसको अर्थ त्यो थियो, जहाँ हावा लाग्यो त्यतै लड्ने। तर पनि प्रभु येशूले के भन्यो उसलाई? चट्टान, होइन? हामी पनि पहिला त्यही चु जस्तै त थियो, हामी जहाँ पनि हल्लिने होइन, जहाँ पनि लाग्ने। तर अहिले हामीलाई परमेश्वरले के बनाउनु भयो? चट्टान बनाउनु भयो। आज हामी पनि हराएको आत्माहरूलाई त्यसरी नै अन्धेर लिएर आएको जस्तै हामी के गर्ने? लिएर आउनुपर्छ। त्यसकै निम्ति आज परमेश्वरले हामीलाई के गर्नुभएको? राख्नुभएको हो। सबै संसारको काम गर्नु मात्र होइन, नगर्नु भनेको होइन, गर्नुपर्छ। तर हाम्रो मुख्य होइन योजना के हो? तपाईँको जीवनमा परमेश्वरले के इच्छा राख्नु भएको छ त्यो चाहिँ अवश्य तपाईँले पुरा गर्नुपर्छ। त्यो पुरा गरेपछि बल्ल तपाईँले एक दिन स्वर्गमा इनाम पाउनेछ। न त त्यो इनाम तपाईँले गुमाउँछौ नि। यतिखेर पो तपाईँलाई केही महसुस हुँदैन होला, तर उहाँ पुग्दाखेरि तपाईँलाई महसुस हुन्छ। सबैले इनाम पाइरहेछ, तपाईँ एक्लै टिङरिङ, केही इनाम छैन, हात खाली भएर बसिरहेछ। सोच्नुहोस् त, म त त्यो कुरो देख्छु कहिले कहिले, होइन? सबैले आफ्नो आफ्नो इनाम लिइरहेछ भनेर येशूले बोलाउँदै दिइरहेछ उहाँ, होइन? स्वर्गदूतले ओ ताली बजाएर हालेलुया गर्दैछ, आफू चाहिँ छैन केही इनाम पाएर, मुक्ति मात्रै पाएर एउटा कुनामा है, त्यो पनि आथाथाथा गर्दै है, जो गरेको कामहरू पनि नराम्रो कामहरू थियो जलेर है, आफू पनि आथाथा भएर छैन इनाम पनि। त्यस्तो अवस्था त नहोस् न, होइन? अन्त आज प्रभुले हामीलाई के किन राख्नुभएको कुरो हामी जान्नुपर्छ। होस् त, अन्त कुरा आउनुभयो, निर्णयको नतिजा के हो? अब निर्णयको नतिजा एफिसी 2:13 तपाईँले पढ्नुहोस्। एफिसी 2:13, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौँ। हेर है, पहिला हामी के थिए? परमेश्वरदेखि टाढा थिए। त्यो हामीले सही निर्णय गरेको कारणले आज हामी परमेश्वरको नजिक फेरि आउनु मौका दिएको छ। कतिसम्म उहाँको मुहारलाई पनि हामी हेर्न सक्छौँ, हो कि होइन? उहाँको नजिक, उहाँको के भन्नु हो, पले पले ना भन्छ नि, तुया पले नछिमကျွန်တော်တို့အများအားဝင်ယူလို့ရတယ်, हो कि होइन? अन्त परमप्रभु परमेश्वर तिम्रो के भएको छ? पिता बन्नु भएको छ। 2 कोरिन्थी 6:17 र 18 म पढ्छु। 2 कोरिन्थी 6:17 18। यसै कारण तिमीहरूका तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछौ र तिमीहरू मेरो छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। है, कति परमेश्वरले भन्नुभएको कुराहरू त तपाईँले लेखेर राख्नुहोस्, पछि पनि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ के भन्नुभयो भने एउटा कुरा तपाईँले याद गर्नुहोस्, तिनीहरूबाट तिमीहरू अलग हो। तिनीहरूको हो, तिमीहरूको हो, तिनीहरूको संसारिक मानिसहरू, अविश्वासी, प्रभुलाई नचिन्नेहरू, तिनीहरू। अन्त तिमीहरू चाहिँ के हुनुपर्छ? अलग हुनुपर्छ, परमेश्वरले भन्नुभएको हो। परमप्रभु भन्नुहुन्छ अशुद्ध कुरा केही नछौ। अशुद्ध हो भने तपाईँले छुनु पनि हुनुहुन्न, हो कि होइन? अशुद्ध कुराहरू नछुनु। के कुराहरू अशुद्ध छ? म तिमीहरूलाई ग्रहण गर्नेछु। अन्त परमेश्वरले हामीलाई के गर्नुभयो? ग्रहण गर्नुभएको छ। र म तिमीहरूका पिता हुनेछौ र तिमीहरू मेरो छोराछोरी हुनेछौ। आज हामी सबै परमेश्वरको छोराछोरी बनेका छौँ, हो कि होइन? अन्त एउटा कुरा के हो भने पहाडको टुप्पामा एउटा हवेली, के हो त्यो? त्यसको अर्थ के हो? पहाडको टुप्पामा एउटा हवेली, पहाडको टुप्पामा एउटा हवेली। हवेली भन्दाखेरि कत्रो ठुलो घर है, त्यो पनि कहाँ? पहाडको टुप्पामा। पहिलाका विश्वासीहरू, प्रभु नआउँदैखेरिका विश्वासीहरू पनि त्यो देख्नु भएन, तर आज हामीले देखेका छौँ त्यो। त्यो के हो? स्वर्गको घर, होइन? किनभने बाइबलले भन्नुभएको छ नि यहाँनिर यूहन्ना 14:2 र 3 मा, त्यो बाइबल पढौँ हामी, तपाईँलाई थाहा हुन्छ। यूहन्ना 13:2 र 3, यो आन्सरले नैयातौन मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। यहाँ पो हामी कोठा भाडाको कोठामा बसिरहेको छौँ। स्वर्गमा भाडा चाहिन्न नि, कोठाहरू भाडा गर्नु पर्दैन, होइन? हो, संसारमा हाम्रो घर आफ्नै घर नहोला, हामी भाडामा बसेको होला, तर स्वर्गमा आफ्नो घर छ। रमाउनुहोस्, तपाईँको घर छ। आमाको घर बाबुको घर होइन, तपाईँ आफ्नै घर हो। बुढाको घर बुढीको घर पनि होइन, छोराछोरीको घर पनि होइन, तपाईँको आफ्नै घर, आफ्नै कोठा कहाँ छ? स्वर्गमा छ। नजाने? तपाईँको घर छ, आफ्नै घर। के भाडामा बस्ने? भाडा तिर्ने पैसा पनि छैन है। भाडा तिर्ने पैसा खोज्दा खोज्दा पनि मान्छे वाक्कै भइसक्यो, होइन? खानु कि भाडा तिर्नुहुन्छ, बाँकी दिनु कि भाडा तिर्नुहुन्छ, होइन? आमालाई पठाउनु कि भाडा तिर्नुहुन्छ, भाडैमा जान्छ सबै। झन् यो ब्याङ्ककमा कति भाडाहरू कति बढेको छ अहिले, कति बढेको छ। यो ब्याङ्कक भएर अलिक त, तर तपाईँ के जापान जानुहोस् न, जापानमा तपाईँले भाडा पनि लिनु सक्दैन। जापानमा भाडा लियौँ भने एकजना सुत्ने ठाउँ मात्रै हुन्छ, त्यो तिनजनाले लिनुपर्छ, त्यति साह्रो महँगो हुन्छ। त्यो तिनजनाले चाहिँ विभिन्न समयमा काम गरेको हुनुपर्छ। एकजना बिहान काम गरेको हुनु पर्यो, दिउँसो काम गर्नु पर्यो, राति काम गरेको गर्नु पर्यो, होइन? अन्त उनीहरू निस्किँदा एकजना आएर सुत्छ, अन्त त्यो निस्किने बित्तिकै एकजना आएर सुत्छ फेरि त्यहाँ, हो। अन्त त्यो निस्के फेरि एकजना आएर सुत्छ नि, सुत्ने त एउटै छ, त्यो तिनजनाले लिएको हो। ब्याङ्कमा पनि यस्तो भयो भने, सोचिहाल्नु न, ब्याङ्कमा यस्तो भयो भने, तपाईँ आउँदाखेरि साथी सुतिरहेछ, तपाईँलाई सुत्नु मन पऱ्यो, ए साथी उठाए रिसाएर। आज स्वर्गमा परमेश्वरले हाम्रो आफ्नै घर बनाइदिनु भएको छ। बाइबलले के भन्नुभयो? मेरो पिताको घरमा बस्ने ठाउँहरू थोरै छ भने धेरै छ, होइन? धेरै छ भन्नुहोस् त। त्यस कारणले आजको दिनसम्म परमेश्वरले हामीलाई किन राख्नुभएको छ? त्यो ठाउँहरूमा मान्छे भर्नुको लागि, होइन? भरे हामी स्वर्ग गयो भने हाम्रो ठाउँमा त हामी खाली रुमहरू धेरै देख्ला, ल यो खाली रुममा मेरो साथीलाई बोलायो भने, होइन? तर तपाईँले बोलाएन हो, आफ्नै एक्लै स्वर्ग आयो। तपाईँकै छेउको घर खाली होला, तपाईँकै छेउको रुम खाली होला, ला यहाँ त कोही पनि छैन, म त एक्लै भएँ, साथीलाई बोलाएको भए नि होइन, यहाँ साथी रहन्थ्यो। अहिले हो साथीलाई बोलाउने समय हो। घरहरू के छ अरे? धेरै छ, धेरै खाली भएको छ, हो कि होइन? परमेश्वर अलिकति बनाएको होइन, धेरै। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यस्तो नभए के तिमीहरूलाई म तिमीहरूलाई भन्ने थिएँ र? मतलब परमेश्वरले झुट बोलेको होइन, यो कुरा सत्य बोल्नुभएको हो। कि तिमीहरूका निम्ति ठाउँ तयार पार्नु मै गइरहेको छु है, हाम्रो निम्ति ठाउँ तयार पार्नु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछ। होइन? आज प्रभु येशू जहाँ हुनुहुन्छ एक दिन हामी पनि उहाँहरूमा, होइन, प्रभु येशू साथसाथै हामी हुनुहुन्छ। उत्पत्ति 12:3 म पढ्छौँ भन्दा हामीले पाएका कुराहरू है। उत्पत्ति भनेको जेनेसिस, गबा उसलाई भनेको हो, 12:3। तैँले आशिष दिनेहरूलाई म आशिष दिनेछु र तैँले श्राप दिनेहरूलाई श्राप दिनेछु, तोद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। तो भन्ने ठाउँमा आफ्नो नाम जोड्नुहोस् त, होइन? अरू मान्छेहरूले आशिष पाउनुको लागि आज हामीलाई के गर्नुभएको छ? प्रभुले चुन्नुभएको हो कि होइन? प्रभुले हामीलाई त्यसै मुक्ति दिएर यो संसारमा काम गरेर बस भन्नुभएको होइन। हामीले गर्नुपर्ने कुरो धेरै छ। अन्त त्यस कारणले यो बिहानमा तपाईँले के कुरालाई निर्णय गरिसक्नुभयो? निर्णय गरेपछि तपाईँले के गर्नुपर्छ, होइन? निर्णयको नतिजा के हो, है? यो कुरो तपाईँले सबै बुझ्नुभयो। जसरी यहोशूले नै भन्नुभयो, म र मेरो परिवार हो भने परमेश्वरको सेवा गर्छु।
परमप्रभुको सेवा गर।
आज पनि उठ्नुहोस्, हामी सबै उठेर एकछिन हामी प्रार्थना गरौँ र तपाईँको मनमा निर्णय गर्नुहोस्, आज म र मेरो परिवार हो भने परमेश्वरको सेवा गर्ने हो, होइन? होइन? त्यो चाहिँ हाम्रो लागि हाम्रो जीवनको के भन्नु एउटा उद्देश्य हो है, यो जीवनको उद्देश्य हो यो। तपाईँले यसको पछि लाग्नै पर्छ, न त एक दिन तपाईँ के भन्नु स्वर्ग हामी एक दिन सबै पुग्ने हौँ, होइन? त्यतिखेर यो कुरो तपाईँले सबै महसुस गर्नेछ। होस् त, आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ, त्यसपछि हामी प्रभु भोजमा जाँदैछौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिता, किनभने आजको वचनद्वारा यहोशूलाई तपाईँले जसरी प्रभु बोलाउनु भयो प्रभु, आज यहोशूले प्रभु तपाईँको इच्छा पुरा गर्नुभएको थियो परमेश्वर पिता। अन्त उन परिवार तपाईँकै सेवा गर्दै हो प्रभु, तपाईँको आराधना सङ्गति गर्दै उहाँहरूको जीवन बिताउनु भयो प्रभु। आज हामीलाई पनि प्रभु तपाईँले त्यसै बोलाउनु भएको होइन, तपाईँले अनन्त जीवन दिनुभएको होइन। आज प्रभु हाम्रो निर्णय अनुसार तपाईँले हामीलाई प्रभु चुन्नुभयो र त्यसपछि प्रभु तपाईँले हामीलाई महान काम दिनुभएका छौँ प्रभु। धन्यवाद परमेश्वर पिता। आज हामी सबै पनि एकसाथ प्रभु तपाईँको सेवामा अटल रहन सकौँ प्रभु। हराएको आत्माहरूलाई तपाईँको राज्यमा हामी लिएर आउन सकौँ। आफू मात्र होइन प्रभु, आफ्नो छिमेकीहरूलाई पनि प्रभु हो, जसले प्रभुलाई चिनेको छैन उहाँहरूलाई पनि प्रभु तपाईँलाई चिनाउनुको निम्ति हामीलाई तपाईँले अभिषेक गर्नुहोस्, वचनद्वारा सिकाउनुहोस्, सधैँ हामीलाई ताजा राख्नुहोस् प्रभु। परमेश्वरमा हामीलाई बलियो गर्नुहोस्। धन्यवाद परमेश्वर पिता। आज हाम्रो मण्डली सधैँ बढेका होस् प्रभु, आत्मामा होस् प्रभु, हो प्रभु तपाईँको सेवकाईमा होस् र प्रभु हाम्रो आफ्नै जीवनमा होस् प्रभु, तपाईँदेखि प्रशस्त आशिष पाएको हामी देख्न चाहन्छौँ। हाम्रो जीवन फेरि पनि तपाईँको हातमा हामी राख्छौँ र सबैले निर्णय गरेका होस्, म र मेरो परिवार हो भने प्रभु तपाईँको सेवा गर्नुको निम्ति उहाँहरूले घोषणा गर्न सकौँ प्रभु। अन्त त्यो घोषणा सबैको जीवनमा पुरा होस् भन्ने म बिन्ती गर्छौँ एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन।